सर्वप्रथम नमस्कार सबैमा। आज तपाईहरुमाझ लोकसेवा तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूका लागि गोरखापत्रमा प्रकाशित भएका जीके एकमुष्ट तयार पारी ल्याएको छु। सर्वप्रथम यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। गोरखापत्रमा प्रकाशित 2076 साल कार्तिक 1 गतेबाट चैत्र मसान्तसम्म प्रकाशित भएका जीके सामग्रीहरू ल्याएर उपस्थित भएको छु। 15औं आवधिक योजना स्वीकृत कहिले भएको भनेर 2076 साल फागुन 19 गते। कतिवटा रूपान्तरकारी योजना छन्? 18वटा। सातौं T20 क्रिकेटको आयोजक राष्ट्र अस्ट्रेलिया हो। युएसए र तालिबानी बीच शान्ति सम्झौता 2020 फेब्रुअरी 29मा। Man of blood and iron भनेर बिस्मार्कलाई चिनिन्छ। कुशल शासक भविष्यको सोचाइ गर्छन्, तर नेताहरू चुनावको चिन्ता गर्छन्। यो भनाइ कसको? अब्राहम लिङ्कनको। निशुल्क प्रसुति सेवा 2065 माघ 1 गते। भन्सार विभागले एक्जिम कोड कहिले लागू गर्यो? 2074 साल साउन 1 गते। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षमा हुन्छ भनेर प्रश्न सोध्यो भने 10-10 वर्षमा यसको सही आन्सर हुनेछ। पोथी सुँगुर भुनियो भने बाले सुँगुरलाई के भनिन्छ? बुचो। ब्रिक्स ब्याङ्कको इस्टाब्लिस कहिले भएको? 2014 जुलाई 15मा। गिनिज बुकको प्रकाशन 1955 अगस्त 27 बेलायतबाट भएको थियो। अफगानिस्तानका राष्ट्रपति अशरफ घानी 2020 जुलाई फेब्रुअरी 18 कति मत ल्याउनु भएको थियो? 50.664% ल्याउनु भएको थियो। लमजुङको माथिल्लो दुध ए 25 मेगावाटको छ। नेपाल राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ एनएनआइपिए 14औं स्पोर्ट्स अवार्ड 2076को वर्षको उत्कृष्ट खेलाडी पुरुष विमल अधिकारी प्याराग्लाइडिङ तर्फको, महिला निपा गुरुङ तेकान्दो। युनिटी जनरल प्रकाशित जनरल नेपाली सेनाको हो। टिआइएमा प्रविधि मार्फत यात्रालाई सेवा दिने रिपोर्ट सेवा। टिआइएमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवा कहिले सञ्चालन भयो भन्यो भने 2076 साल फागुन 8 गते। सफल बन्नका लागि होइन, मूल्यवान बन्नका लागि सङ्घर्ष गर भनेर अल्बर्ट आइन्स्टाइनले भनेको हो। 2076 साल फागुनमा सम्पन्न इन्टरनेसनल फिल्म फेस्टिभलको उत्कृष्ट चलचित्र बुलबुल। भ्यालीमा विद्युतीय तार भूमिगत गर्ने कार्य कहिलेबाट सुरु भएको छ? 2076 साल फागुन 5 गते। गण्डकी विश्वविद्यालयका उपकुलपति डाक्टर गणेशमान गुरुङ 2076 पुस मसान्त सम्म। ए क्लासका ब्याङ्कहरू 27वटा, बी क्लासका डेभलपमेन्ट ब्याङ्कहरू 24वटा, सीका फाइनान्स 22वटा, डी माइक्रो फाइनान्सहरू 90वटा। Global Centre for Cyber Security establish कहिले भयो? 2018 जनवरी 26 तारिक। इन्टरनेसनल कोर्ट अफ जस्टिसको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ। 2002 जुलाई 1मा स्थापना भएको हो। एसियन गेमको इतिहासमा दुई सहरमा आयोजना कहाँ कहाँमा कहिले भएको थियो? 18औं एसियन हो, जाकार्ता र प्लेमबर्गमा इन्डोनेसियाको। प्रतिनिधि सभाको सांसद र मन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम 2075 साल भदौ 18 गते। आफ्ना अन्तरात्माको आज्ञाअनुसार काम गर्दा कुनै अङ्कमाल वा अमङ्गल हुँदैन भनेर लियो टाल्स्टायले भनेको हो। नेपालमा राष्ट्रिय सूचना दिवस भदौ 3 गते। सुमेरु परिषदका 8 सदस्य राष्ट्र छन्। नेपालको सबैभन्दा अग्लो स्थानमा धान फल्ने भनेको जुम्लाको हुमार्सी धान हो। भिक्टोरिया फल्स कुन देशको सिमाना छ? जिम्बाब्वे र जाम्बिया। टहेटो पर्व कहाँ छ? पर्व गुरुङ पर्वमा, गुरुङ जातिमा प्रसिद्ध छ। सुदूरपश्चिम प्रदेशद्वारा भिडियो कन्फरेन्स प्रविधि उद्घाटन 2076 माघ 29 गते। लुम्बिनीमा पहिलोपटक इन्टरनेसनल बौद्ध कला संस्कृति एवं साहित्य महोत्सव 2076 साल माघ 24देखि 26 गतेसम्म भएको थियो। फेब्रुअरी 2मा सिमसार दिवस मनाइन्छ। नारा यो चोटिको के थियो भने सिमसार र जैविक विविधता। 2076-77को चालु आर्थिक वर्षमा बजेटको आकार कति प्रतिशतले घटाएको छ? 9.6 प्रतिशतले। प्रदेश 5 सरकारले प्रदेश गौरव आयोजना निर्धारण सम्बन्धी मापदण्ड 2076मा स्वीकृत गरेको थियो। कहिले स्वीकृत गर्यो? 2076 साल फागुन 2 गते। 2085सम्म आधारभूत शिक्षा नलिने स्थानीय सरकारबाट कुनै सुविधा लिन नपाउने। घण्टाघर 1991 विक्रम सम्वत वीर शमशेरले स्थापना गरे के अरे बनाएका हुन्। एसियन लिडरसिप अवार्ड 2019मा चन्द्रप्रसाद ढकाल। यो सरकारले पहिलोपटक राष्ट्रिय गौरवको आयोजना घोषणा 2068-69को उसमा गरेको हो। महेन्द्र संस्कृत विश्वविद्यालयबाट पिएचडी गर्ने रमेश चन्द्र अधिकारी पहिलो मान्छे हो। बिजनेस म्यागजिन युएसए 2020 महँगो सहर स्विजरल्यान्ड हो। हाल नेपालमा कति प्रतिशत आधारभूत खानेपानी छ? 89%। पशुपतिमा नमस्कार गरौँ भन्ने अभियान कहिले? 2076 माघ 26 गते। वन्यजन्तु सप्ताह कहिलेबाट सुरु भयो? 2053बाट नयाँ वर्षमा। कम उमेरमा अर्धशतक गर्ने कुशल मल्ल। संविधानमा प्रदेश लोकसेवाको गठन 244 धारामा छ। गुणस्तरीय पर्यटक भित्राउनका लागि कन्ट्रोल टुरिज्मको नीति अवलम्बन गर्ने सार्क राष्ट्र भुटान हो। व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष वाणिज्य मन्त्री वा राज्य मन्त्री हुन्छ। 2050सम्म विश्वको जनसङ्ख्या 9 अर्ब 9 करोड हुने अनुमान गरिएको छ। निजामती कर्मचारीलाई विभागीय कारवाही गर्न लोकसेवासँग परामर्श लिनुपर्ने हुन्छ। सार्कको नीति तर्जुमा गर्ने अङ्ग मन्त्री परिषद हो। महालेखा परीक्षकले वार्षिक प्रतिवेदन सार्वजनिक लेखा समिति समक्ष पेश गर्छ। ओस्कर अवार्ड 2020मा best picture film Parasite South Korean movie हो। निर्देशक बुङ जुन। अभिनेता जोआकिन फिनिक्स जोकर फिल्मको हिरोइन रेनी जेलवेगर जुडीको। राष्ट्रिय सभा निर्वाचन 18 पदका लागि 16 नेकपाले जित्यो, 2 राजपाले। ज्ञानीमाया कुसुन्डाको निधन 2076 माघ 11 गते। एपिएफको स्थापना 2057 माघ 9 गते। एक ओडा एक कालोपत्रे सडक फर्पिङ नगरपालिका ताप्लेजुङको अभियान हो। नेपाल इन्टरपोलको सदस्य 1967 सेप्टेम्बर 27 मा भएको हो। रेमिटान्स भित्राउने नेपाल चारौँमा पर्छ। बीपी राजमार्ग जापानको सहयोगमा बनेको। नेपाल सरकारद्वारा कूटनीतिक आचार संहिता 2068 भदौ 1 गते जारी भएको थियो। अतिथि देव भव अभियान 2073 2/4। EU Brexit पारित कहिले भयो? युबाट ब्रेक्जिट 2020 जनवरी 23। ठिमा उत्पादन प्रक्रिया हाइब्रिडाइजेसन हो। नेपालमा पहिलोपटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण 1996। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष गणेश दत्त भट्ट। खडानन्द राष्ट्रिय पुरस्कार 2076 प्राध्यापक डाक्टर चुडामणि बन्धु। कर्णाली प्रदेश सडक मानवमुक्त 2076 माघ 4। खगेन्द्र थापा मगरको निधन 2076 माघ 3। खगेन्द्र थापा मगर गिनिज बुकमा रेकर्ड कहिले राख्नुभयो? 2076 साल होइन 67 साल असोज 28 गते 22.4 इन्चको 6 केजी। रुसका नयाँ प्रधानमन्त्री मिखाइल मिस्टुन 2020 जनवरी 16। ग्रामी अवार्ड 2019मा सर्वोत्कृष्ट गीत this is America. 2076 माघ 1 गते राष्ट्रिय योग दिवसको नारा राष्ट्रिय नारा के थियो? योगको राष्ट्रिय नारा योगको सान्दर्भिकता। नेपालका लागि नयाँ भारतीय राजदूत विनय मोहन कवात्रा। अमेरिकाले युएनको मानवाधिकार परिषदबाट अलग हुने घोषणा 2018 जनवरी 19 गते। Welcome Nepal app 2075 3/10। आरक्षण पुनरावलोकन 10-10 वर्षमा हुन्छ। युवा उद्यमी केन्द्र काभ्रेको पाँचखालमा। पिछडिएको जनताको जीवन स्तर उकास्न ट्याक्स होलिडे भन्छ। हिमाल आरोहणबारे अध्ययन गरिरहेकी एलिजाबेथ हली कुन देशकी हुन्? न्युजिल्यान्डकी। अस्वीकार्य कवि पर्सन नौग्राटा कूटनीतिमा सहयोग उल्लङ्घन गर्ने कूटनीतिक सहयोग उल्लङ्घन गर्ने। कासिम सुलेमानी जनवरी 3 2020मा डेथ भएको। अदुवा उत्पादनमा नेपाल 13औं स्थानमा छ 2018को डाटा अनुसार। अप्टिकल क्यारेक्टर रिकग्निसन सफ्टवेयर नेत्रहीनले पढ्ने अक्षर भन्छ। सुत्केरी भैँसेलाई 3000 भत्ता दिने सल्यानको बागचौर नगरपालिका हो। प्रदेश 3को नामाकरण पुस 27 गते 76 साल। इरानद्वारा अमेरिकी अखडामा हमला जनवरी 8 2020। पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफलाई जन्मकैदको मृत्युदण्डको फैसला दिएको थियो, त्यो रद्द जनवरी 3 2020मा गरेको थियो। बालमैत्री गाउँपालिका कुन हो? मनहरी गाउँपालिका मकवानपुर। हात्तीपोलो प्रतियोगिता 2076को विजेता खैरहनी नगरपालिका। पहिचान सङ्ग्रह सम्मान पुरस्कार 2076को खगेन्द्र सङ्ग्रौला। 22औं विश्वकपको लोगो 2019 सेप्टेम्बर 3मा। धितोपत्र बोर्डको अध्यक्ष भीष्मराज ढुङ्गाना। जनप्रशासन सङ्घको अध्यक्ष कृष्णहरि बास्कोटा। अरब लिगको स्थापना 1945 मार्च 22 प्रधान कार्यालय इजिप्टमा छ। पेट्रोल र डिजलमा स्वचालित मूल्य प्रणाली 2071 असोज 13 गते। नेपालले चीनका साथ बन्दरगाह प्रयोग गर्न पाउने यो 2020 जन 1बाट हो। छोराको विवाहमा दुलहाका बाबु जन्ती जान नपाउने चलन दुर्वारमा छ। रोबोट सञ्चालन गर्ने ब्याङ्क एसबिआई हो। एसडिआई नेपालमा नेपाल 147औँ। अनि बेलायतमा आम निर्वाचन 2019 डिसेम्बर 12मा। नास्ट प्रविधि पुरस्कार 2076 कुलमान सिंह घिसिङ। मदन पुरस्कार विजेता विलियम वर्कको निधन 76 8 13 गते 2051मा पाएका थिए। रेडियो कान्तिपुरले लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रेमध्वज प्रधानलाई। कालो सूचीमा रहेका सबै सङ्घ संस्था 332वटा छन्। कान्छी नेपाल भनेर सिलगढी डोटीलाई चिनिन्छ। टोपी दिवस जनवरी 1बाट 1मा मनाइन्छ। बडी केदार कहाँ छ? डोटीमा छ। बडी केदार कहाँ छ? डोटीमा छ।
नेपाल भारत पारवाहन सन्धि पुनः 7 वर्षका लागि नवीकरण 2020 जनवरी 5 मा भएको छ। सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय साफेबगर अछाम। ब्ल्याक प्यान्थर युएसएका काला जातिको सङ्गठन हो। बिमस्टेकको प्रथम महासचिव सुमिथना कन्दला श्रीलङ्काको, हाल शहीदुल इस्लाम। गरिबी आइडी कार्ड बाँड्न कपिलवस्तुबाट सुरु गरेको 2075 साल असार 29 गते। सिएनएन हिरो 2019 को फेब्रुअरी मेरोबाट इथियोपियाको शालिग्राम सङ्ग्रहालय बागलुङमा छ। बढी पर्यटक भित्राउने फ्रान्स हो। बृहस्पति र मङ्गल ग्रहको बिचमा फेला परेको धातुयुक्त ग्रह साइको सुन रहेको इटालीका एनबलडी गेस्पिरेसले पत्ता लगाएका। मानार्थ नागरिकता कोलिन स्मिथ र द कोरियाका उमहोङगिल 2076 7 29 गते। उद्योग दिवस मङ्सिर 9 गते मनाइन्छ। नोबेल हिरो भनेर निर्मल पूर्जालाई। बस्नका लागि उत्कृष्ट 10 सहरमा भियना, मेलबर्न पहिलो दोस्रो नम्बरमा। पहिलो नेपाली लोक स्टार शनि विश्वकर्मा रोल्पा। छैटौँ इन्टिग्रिटी आइडल 2019 काजीराम राई। हालै एसियाली प्रहरी सम्मेलन 76 असोज 7 गतेदेखि 9 गतेसम्म काठमाडौँमा। नेपाली साहित्य पुरस्कार भागीरथ श्रेष्ठ 76। बढी समय शासन गर्ने राजा भूमिबोल अदुल्याहा थाइल्यान्डका हुन्। जगदीश घिमिरे स्मृति पुरस्कार पहिलो पटक कसलाई दिएको थियो भने चाहिँ मनु बाजराकी। मृत्युको आयु नामक कृति रविन्द्र समीरले लेखेका हुन्। गुलाबी उमेरका कृति अमर नेउपाने। उड्ने कार युएसएले टिएफएक्स नामक 160 किलोमिटर पर आवर उड्ने आरोहण खुल्ला गरेका छन्। कतिवटा हिमाल? 415वटा। संसार परिवर्तन गर्न सक्ने 5 युवतीमा नेपालकी कञ्चन अमात्य परेकी छन्। 6 नम्बर प्रदेशद्वारा विपद दुर्घटना कार्यक्रम 76 6 6 गते। हेमबहादुर मल्ल सम्मान पुरस्कार कुलमान सिंह घिसिङ र सन्दु रोहितलाई प्रदान गरिएको हो। रेडपाडा प्रजनन सन्दकपुर झापा। आप्रवासी दिवस डिसेम्बर 18। पाकिस्तानी पूर्व मसरफलाई मृत्युदण्डको सजाय डिसेम्बर 17। प्रहरी र सरकारी वकिलबीचको दोस्रो सम्मेलन 76 9 4 देखि 6 सम्म। थिङ्क ट्याङ्क सचिवालय मङ्गोलियामा छ। आमाको नामबाट नागरिकता 63 मङ्सिर 10 गते। बुटवल उपमहानगरपालिका मानव मुक्त सडक मानव मुक्त भन्न खोजेको हो 2076 पुस 5 गते। सुद्रावेती सेतीकुण्ड दोलखा। नारायणीमा जहाज सफल परीक्षण 76 9 6 गते। ओखलढुङ्गा खिजी चण्डेश्वरी विमानस्थल सफल परीक्षण 2076 9 7 गते। समरजङ्ग कम्पनी स्थापना रणबहादुर शाहले। हुदुरधुरा जात्रा राजवंशीमा छ। मिस वर्ल्ड टोनियान सिंह जमैका। काठमाडौँको पहिलो जननिर्वाचित मेयर जनकमान श्रेष्ठको निधन 76 मङ्सिर 27 गते। भोइस अफ नेपाल रामबहादुर लिम्बू। आम सञ्चारबाट मदिरा र सुर्तीजन्य पदार्थ विज्ञापनमा रोक 55 11 7 गते। पृथ्वीको तरल इन्द्रेणी भनेर क्यानो क्रिस्टालेस नदी कोलम्बियाको क्यानो क्रिस्टालेस। सार्वजनिक सेवा निशुल्क गर्ने प्रथम सार्वजनिक यो लक्जमबर्गको हो। पाइलटको सहायता बिना जहाज अवतरण गर्ने सेटेलाइट नेभिगेसन सिस्टम। नागरिक स्वास्थ्यका आधारमा मापन गर्ने पहिलो न्युजिल्यान्ड। ज्येष्ठ नागरिक दिवस 2062बाट मनाउन। सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि सुभाष नेवाङ। हालको निजामती किताबखाना पहिला कमान्डरी किताबखाना थियो। काठमाडौँ मेट्रो सडक मानवमुक्त 2076 8 29 गते। दक्षिण एसियाली ओलम्पिक कमिटीले सचिवालय नेपाल राख्ने निर्णय गरेको थियो। आदि प्रयाग देवघाटलाई भनिन्छ। प्रधान न्यायाधीशका लागि संसदीय सुनवाईबाट अस्वीकृत हुने दीपक राज जोशी। सबै जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम लागू गर्ने 7 नम्बर प्रदेश। डिएटिटीमा भारत 1987 1 18 प्रथम, अन्तिम बङ्गलादेश, 11वटा छन् अहिलेसम्म। जनताको जलविद्युत कार्यक्रम 75 11 2 गते। 2030सम्म पेट्रोल र डिजेलबाट चल्ने सबै सवारी बन्द गर्ने आयरल्यान्डको लक्ष्य रहेको छ। रोमको एउटा फुल र पेरिसको एउटा काँडा कसको कृति हो? लैनसिंह वाग्देल। काठमाडौँको राजधानी कहिले भयो? काठमाडौँ राजधानी 1826 चैत्र 10 गते। प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम एन्ड भाइस भर्सा भनेर लेबनान भन्छ। कछुवा संरक्षण केन्द्र झापाको सुखानी सिमसार क्षेत्र। नेपाल विद्यापति पुरस्कार 2076 धनुषाका चन्द्रशेखर उपाध्याय। साइकल दिवस पहिलोपटक 2018 जुन 30 गते। फेसबुकको सदस्य बन्नको लागि 13 वर्ष उमेर। संविधान सभाबाट संविधान बनाउने नेपाल 44 स्थानमा छ। नेपालको संविधान 2072 11 16मा पहिलोपटक संशोधन। बोरिस जोन्सनले संसद निलम्बन 19 अगस्त 28मा। पार्लियामेन्ट अफ नेपाल एप 74 4 12मा। जैविक हतियार सम्बन्धी महासन्धिको नेपाल 77औँ पक्ष राष्ट्र हो। नेपाल वायु सेवा निगमले आइएसओ प्रमाणपत्र 74 3 20मा प्राप्त गरेको हो।
स्थानीय तहबाट सेवा प्रवाह थालनी 73 12 1 1 गते। पहिलो परराष्ट्र मन्त्री साहना प्रधान। प्रकृति संरक्षण शिक्षालय चितवन कसरा। इन्टरनेसनल डिजाबल डे, यो अपाङ्ग दिवस हुन्छ, यसलाई डिसेम्बर 3मा। भेरी बबई डाइभर्सन शिलान्यास 76 8 16। बिबिसीले नेपाली सेवा सन् 1969 7 7 गते। नागरिक बडापत्रको सुरुवात 1992 जुलाई 22 बेलायतबाट, नेपालमा 56बाट। क्षतिपूर्ति सहितको 70 1 2 गते। 76 क्षतिपूर्ति सहितको नागरिक बडापत्र नेपालमा 70 1 2 गते। अनलाइन तारिक सेवा, यो अदालतमा अनलाइन तारिक सेवा 71 मङ्सिर 14 गते। मोबाइल एपबाट राहदानी 73 9 19। दुधकोशी जलविद्युत 635 मेगावाट। आठौँ कर दिवस, स्वच्छ कर प्रशासन विकास र सुशासन। एबिसी महिला भलिबल प्रतियोगिता कसले जित्यो? मालदिप्सले। नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्न ब्रेन पुलिङ भन्छन्। एनइएले काठमाडौँमा तार भूमिगत यो पुसबाट गर्न थालेको। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्से। दिल्लीमा सङ्कटकाल नोभेम्बर 2। एफएटिएफको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब राष्ट्र साउदी अरब। 60 मेगावाटको माथिल्लो त्रिशुली 1को उद्घाटन 76 8 2 गते। 13औँ सागको प्रत्यक्ष प्रसारण भारतीय मिडिया एनके मिडिया भेन्चर लिमिटेडले। 7 गीती एल्बम एकसाथ सार्वजनिक गरी रेकर्ड डिआर उपाध्याय। धेरै रोबोट जापान। विश्व कला परिषदले ललितपुरलाई 35औँ कला नगरी बनेको छ। मधुमेह दिवस नोभेम्बर 14। वनमा मन्त्री परिषद बैठक 2 नम्बर प्रदेशले बनेको छ। मार्सा उपनाम मदनमणि दीक्षित। निजामती सेवा 60 वर्ष 76 7 28मा गरेको। गुराँसे पोखरी ताप्लेजुङमा छ। कल सेन्टरको स्थापना 75 12 18मा। युएसएले पेरिस सम्झौताबाट बाहिरिएको 19 नोभेम्बर 4। बढी चरा अरुण उपत्यकामा छन्। सती प्रथा 3 25। विश्व शान्ति सूचाङ्कमा नेपाल 76औँ, योग दिवस जुन 21। ग्लोबल हङ्गर इन्डेक्स 73औँमा छ। विद्यादेवी म्यानमार कहिले जानुभएको थियो? यो राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारी राष्ट्रपति 2076 6 29 गते। जापानमा हगिवास आदि 19 अक्टोबर 12मा आएको थियो। युद्ध स्मारक पार्क किर्तिपुरमा छ। टर्की चरा पाल्ने कार्य बाटुले चौर कास्कीबाट सुरु भएको छ। नेपाल खुला दिशा मुक्त 76 6 13 गते। विद्युतीय बस 5 23 गते। सारस प्रजनन केन्द्र कपिलवस्तुमा छ। तपाईँहरूले यो रेडियो के अरे यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। आगामी अब बाँकी गोरखापत्रमा प्रकाशित जीके सामग्री लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला।